हार्दिक अपिल। बिहानी जागरण युवा क्लब रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 ओखरपाटा रोल्पाले नयाँ वर्ष 2077 को पावन अवसरमा गर्न गइरहेको खुल्ला गजल प्रतियोगिताका लागि प्रायोजनकर्ताको आवश्यकता पर्न गएकाले इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 9844849328। नमस्कार, म विवश बुढाथोकी। आज हामी प्रस्तुत गर्दैछौँ चिनसरकारकोसहयोगमा दैलेख र बुटवल क्षेत्रमा पेट्रोलियम उत्खननको विस्तृत सम्भाव्यता अध्ययन सुरु हुँदैछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
दैलेखमा पेट्रोलियम तथा ग्यास खानी अन्वेषण कार्य अघि बढाउन सरकारले निर्णय गरेको छ। चीनलाई नेपालका दुईवटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिन बनेको परियोजनालाई सरकारले स्वीकृत गरेको हो। विक्रम सम्वत 2072 को चैतमा नै यस सम्बन्धी द्विपक्षीय सम्झौता भइसकेको थियो। यसलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा बनाएको कार्ययोजना सहितको परियोजनालाई मन्त्री परिषदले स्वीकृत गरेको हो। अब नेपाल र चीनको खानी विभाग स्तरबाट यो परियोजना सञ्चालन हुनेछ। विभागका महानिर्देशक सोमनाथ सापकोटाका अनुसार अब चिनसरकारकोसहयोगमा दैलेख र बुटवल क्षेत्रमा पेट्रोलियम उत्खननको विस्तृत सम्भाव्यता अध्ययन सुरु हुनेछ। चीनको नेसनल चाइना पेट्रोलियम कर्पोरेसन एमसिसीका विज्ञहरूले नेपाललाई यसमा सहयोग गर्नेछन्। पेट्रोल अन्वेषण र उत्खनन गर्ने विश्वकै अग्रणी संस्था हो। अब बुटवल र दैलेखमा तेल र ग्यासको उत्खनन सम्भाव्यताबारे चिनिया टोलीले अनुसन्धान अगाडि बढाउनेछ। यसअघि विक्रम सम्वत 2073 वैशाखमा चिनिया टोलीले नेपालमा पेट्रोलियम उत्खननको सम्भावनाबारे प्रारम्भिक अध्ययन गरेको थियो। प्रचुर सम्भावना हुँदा पनि विज्ञता, प्राविधिक र दक्ष जनशक्ति अभावमा यसबारे विस्तृत अनुसन्धान हुन सकेको छैन। सरकारले नै यस विषयमा गम्भीर चासो देखाएको पाइँदैन, तर पछिल्लो समय भने सरकारले पेट्रोलियम पदार्थ र ग्यास अन्वेषण तथा उत्खननलाई प्राथमिकता दिएको छ। इन्धन आपूर्तिमा भारतले अवरोध गरेपछि मात्रै तत्कालीन सरकारले चीनलाई पेट्रोलियम अन्वेषणमा भित्र्याउन पहल गरेको थियो। त्यसपछि विक्रम सम्वत 2072मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता भएको थियो। सम्झौतापछि चिनिया टोलीले नेपाल आएर सम्भावित क्षेत्रका चट्टान लगायत नमुना चीन लगेको थियो। त्यसको रिपोर्ट आएको झन्डै 2 वर्षपछि अन्वेषणका लागि तालिका बनाएर परियोजना तयार गरिएको छ।